आज हामी स्वस्थानी व्रत कथाको पानाहरूबाट एउटा यस्तो कथा सुनाउँदैछौँ जसले मन छुन्छ। यो कथा हो गोमा ब्राह्मणीको। यो कथा हो आस्था र धैर्यको, जसले देखाउँछ कि कसरी असम्भव पनि सम्भव हुन सक्छ। ल सुरु गरौँ है त यो प्रेरणादायी यात्रा। ल, कथा सुरु हुन्छ गोमा नाम गरेकी एक असाध्यै धर्मालु ब्राह्मणीबाट। तर उनको जीवन भन्नुपर्दा गरिबीको अँध्यारोमा पुरै डुबेको थियो। उनीसँग धन सम्पत्ति भनेर केही पनि थिएन। थियो त केवल भगवानप्रतिको त्यो अटुट विश्वास। चारैतिर दुःखै दुःख, अभावै अभाव, तर पनि उनको मनमा भएको त्यो विश्वासको दियो कहिल्यै निभेन। अब यस्तो दुःखमा बाँचिरहेकी गोमाले त पक्कै पनि मुक्तिको बाटो खोजिरहेकी थिइन्, होइन त? हो, त्यस्तैमा एक दिन उनको जीवनमा एउटा आशाको किरण देखियो। उनको भेट भयो सात महान ऋषिहरू, सप्तऋषिहरूसँग, र यही भेटले उनको जीवनको मोड नै बदलिदिनेवाला थियो।
अब सप्तऋषिहरूले गोमाको बाहिरी दुःख मात्रै देखेनन्, उनीहरूले त उनको भित्र लुकेको त्यो अटल भक्तिलाई पनि चिने। अनि उनीहरूले उनलाई तुरुन्तै केही दिएर पठाएनन्, बरु एउटा यस्तो बाटो देखाए जसले उनको आस्थाको सबैभन्दा ठूलो परीक्षा लिनेवाला थियो। र त्यो बाटो थियो स्वस्थानी परमेश्वरीको कठिन व्रत।
त्यसपछि गोमाले आफ्नो जीवनको सायद सबैभन्दा कठिन तर सबैभन्दा महत्त्वपूर्ण निर्णय लिइन्। जतिसुकै कष्ट होस्, जतिसुकै चुनौती आओस्, उनले स्वस्थानी माताको त्यो कठिन व्रत पूरा गरेरै छाड्ने अठोट गरिन्। भन्नुपर्दा यो उनको लागि एउटा अग्नि परीक्षा जस्तै थियो।
स्थानीको व्रत भनेको त्यस्तो सामान्य उपवास मात्रै थिएन है, यो त पुरै एक महिना लामो कठोर साधना थियो। सोच्नुहोस् त, हरेक बिहान चिसोमा पवित्र नदीमा नुहाउनु, दिनभरिमा केवल एक पटक मात्र शुद्ध भोजन गर्नु, अनि फेरि हरेक साँझ देवीको कथामा डुब्नु। गोमाले सबै नियमहरूलाई आफ्नो जीवनको एउटा हिस्सा बनाइन्, त्यो पनि पुरै निष्ठा र समर्पणका साथ।
अनि उनको यो साधनाको यात्रा एकदमै एक्लो थियो। न कोही साथी, न कोही सहारा दिने मान्छे। तर पनि उनको संकल्प कहिल्यै डगमगाएन। वर्षौंसम्म उनले एक्लै पुरै समर्पणका साथ आफ्नो व्रत र पूजालाई निरन्तरता दिइरहिन्। अब गोमाको यत्रो वर्षको तपस्या र प्रार्थनाले एउटा यस्तो चमत्कारिक मोड लिँदै थियो जसको त उनले कहिल्यै कल्पनासम्म गरेकी थिएनन्। उनको आस्थाको फल अब बल्ल देखिनेवाला थियो। एक रातको कुरा हो, गोमा आफ्नो पूजामा एकदमै लीन थिइन्। त्यत्तिकैमा अचानक ढोकाबाट एउटा आवाज आयो जसले उनको वर्षौंको एक्लोपनलाई चिर्दै कोठामा गुन्जियो, हे माता! त्यो आवाज अरू कसैको थिएन, त्यो त उनको वर्षौं अघि हराएको एउटै एउटा छोरा नवराजको थियो। सोच्नुहोस् त त्यो क्षण, त्यो एक पलले गोमाको सारा पीडालाई खुसीको आँसुमा बदलिदियो। त्यो आमा छोराको पुनर्मिलन साँच्चै शब्दमा बयान गर्ने नसकिने थियो होला।
हो, उनको छोरा फर्किएको थियो। वर्षौंको प्रार्थना, वर्षौंको प्रतीक्षा आज अन्त्य भएको थियो। उनको तपस्याले अन्तत आफ्नो फल दिएकै थियो। तर कथा यहाँ मात्रै सकिँदैन है। अब कथाले एउटा नयाँ मोड लिन्छ, नवराजको दृष्टिकोणबाट। आखिर ऊ कहाँ थियो त यतिका वर्ष? उसले कस्ता कस्ता सङ्घर्षहरूको सामना गर्यो होला? उसको यात्रा पनि कम चमत्कारिक थिएन।
घरबाट निकालिएको एक तिरस्कृत बालकदेखि लिएर दैवी आशीर्वाद पाएर राजा बन्ने भाग्य बोकेको युवकसम्म नवराजको यात्रा साँच्चै नै अविश्वसनीय थियो। यो त उसको आफ्नो सङ्घर्ष र आमाको आस्थाको संयुक्त परिणाम थियो, होइन त? अब नवराजको जीवनमा जसले हस्तक्षेप गर्नुभयो ती दैवी शक्ति थिए हरिहर। हरिहर भनेको भगवान विष्णु अर्थात् हरि र भगवान शिव अर्थात् हरको संयुक्त रूप हो। यो कथामा उहाँको उपस्थितिले दैवी कृपा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई देखाउँछ।
भनिन्छ गण्डकी नदीको किनारमा हरिहर स्वयं प्रकट हुनुभयो र नवराजलाई भन्नुभयो, तिम्रो यो सौभाग्य तिम्रो आफ्नो कर्मले मात्रै भएको होइन, यो त तिम्री आमाको त्यो अटुट भक्ति र स्वस्थानीप्रतिको आस्थाको फल हो। अब तिमी लावण्य देशको राजा हुनेछौ। यो घोषणाले त गोमाको आस्था र नवराजको भाग्यबीच कति गहिरो सम्बन्ध रहेछ भन्ने कुरा छर्लङ्गै पारिदियो।
अब आमा र छोराका दुई फरक फरक सङ्घर्षका यात्राहरू एउटै बिन्दुमा आएर मिल्छन्। यो त्यो क्षण थियो जहाँ आस्थाले सबै दुःख, सबै दूरीलाई जितेको थियो। नवराज अब एक हराएको बिचारा छोराको रूपमा होइन, बरु एक सम्मानित राजाको रूपमा आफ्नी आमाको अगाडि उभिएका थिए। यो क्षणले गोमाको व्रतको वास्तविक फल देखायो। उनको छोराले जीवन मात्रै पाएन, सम्मान र प्रतिष्ठा पनि पायो।
र यसरी कथाको एउटा सुखद अन्त्य हुन्छ। गोमाको सबै दुःख समाप्त भयो। उनको त्यो अटल आस्थाले उनको छोरालाई मृत्युको मुखबाट मात्रै बचाएन, बरु उसलाई एक सम्मानित राजा पनि बनायो। यसले के देखाउँछ भने साँचो आस्थाले कहिल्यै निराश बनाउँदैन।
ल, यो कथाबाट हामीले के के सिक्न सक्छौँ त? 1. गोमाको अटल भक्तिले कसरी चरम गरिबीलाई पनि जित्यो। 2. आमाको आस्थाको शक्तिले कसरी छोराको रक्षा गर्यो। 3. दैवी शक्तिले कसरी धैर्य र निष्ठाको सम्मान गर्छ। र अन्तमा कसरी गुमेको सम्मान र प्रतिष्ठा पनि फेरि प्राप्त हुन्छ।
अन्तमा एउटा प्रश्नबारे सोच्न छोडेर जान चाहन्छु। गोमा जस्ता पात्रहरूको आस्था, धैर्य र सङ्घर्षका यस्ता कथाहरूले के आजको हाम्रो यो आधुनिक यति व्यस्त जीवनमा पनि कुनै अर्थ राख्छन् होला? के यस्ता कथाहरूले हामीलाई आज पनि केही सिकाउन सक्छन्? यसबारे एकपटक विचार गर्नुहोला है त।